आज चाहिँ हामी डायलाइसिस रिलेटेड कम्प्लिकेसन्स होइन, पेसेन्टमा चाहिँ के के कम्प्लिकेसन आउँछ भनेर डिस्कस गर्न गइरहेछौँ होइन। एउटा हुन्छ हाम्रो डायलाइसिस रिलेटेड कम्प्लिकेसन, अर्को चाहिँ फिस्टुला अथवा आइभी एक्सेस रिलेटेड कम्प्लिकेसन भनेर हुन्छ है। अब हाम्रो यहाँ कमनली देखिने कम्प्लिकेसन ड्युरिङ डायलाइसिस भनेको चाहिँ जस्तो फिल्ट्रेसनले गर्दाखेरि हुने कम्प्लिकेसन्समा चाहिँ एउटा भनेको डिसइक्विलिब्रियम सिन्ड्रोम होइन। डिसइक्विलिब्रियममा सिन्ड्रोममा के हुन्छ भन्दाखेरि जुन क्लियरेन्स भइरहेको हुन्छ डायलाइसिसको थ्रु, त्यो क्लियरेन्स र अनि हाम्रो बडीको फ्लुइड सिफ्ट हुन्छ, त्यसको चाहिँ ब्यालेन्स मिलेन भने त्यसले गर्दाखेरि चाहिँ डिसइक्विलिब्रियम सिन्ड्रोम हुन्छ होइन। अब त्यसलाई म्यानेज गर्नको लागि चाहिँ हामीले युजली अब पेसेन्टमा सिम्टम्स के आएको छ त्यसको बेसिसमा चाहिँ हामीले त्यही अनुसारै ट्रिट गर्छौँ है। अब युजली चाहिँ अब पेसेन्ट हाइपोटेन्सनमा गएको छ अथवा हाइपोग्लाइसेमिया गएको छ भने चाहिँ हामीले अल्ट्राफिल्ट्रेसन रेटलाई चाहिँ सर्टेन पिरियडको लागि चाहिँ स्टप गर्छौँ होइन, अनि त्यही अनुसारले चाहिँ मेडिसिन दिन्छौँ है। अर्को भनेको चाहिँ पेसेन्टलाई इचिङ हुनसक्छ होइन। अब कमनली हुन सक्ने सिम्टम हो एउटा त फस्फोरस लेभल एकदम हाई भइरहेको हुन्छ होइन, अथवा कहिलेकाहीँ चाहिँ अब जस्तो डायलाइजर राम्ररी वास गरेको छैन प्रोपरली भने त्यसमा भएको प्रिजर्भेटिभले गर्दाखेरि पनि पेसेन्टलाई चाहिँ इचिङ हुनसक्छ है। अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले चाहिँ इन्जेक्सन फेनिरामाइन दिइरहेको हुन्छौँ है, एडमिनिस्टर गरिरहेको हुन्छौँ according to the doctor's prescription। अर्को भनेको चाहिँ एकदम कमनली देखिने भनेको चाहिँ हाइपोग्लाइसेमिया हो है। हाम्रोमा चाहिँ हाइपोग्लाइसेमिया र हाइपोटेन्सन। युजली हाइपोग्लाइसेमिया चाहिँ कस्तोमा देखिन्छ भने जो चाहिँ डायबेटिक पेसेन्ट हुनुहुन्छ उहाँहरूमा चाहिँ हाइपोग्लाइसेमिया धेरै देखिन्छ। अनि अब त्यसको म्यानेजमेन्टको लागि चाहिँ धेरै जसो हस्पिटलमा चाहिँ के हुन्छ त स्ट्यान्डिङ अर्डर नै हुन्छ कि डेक्सट्रोज 50% होइन, वान आवरली दिने भनेर त्यसरी स्ट्यान्डिङ अर्डर नै हुन्छ। तर हाम्रोमा चाहिँ त्यसरी छैन। अब पेसेन्टलाई चाहिँ अब सिम्टम्स देखियो हाइपोग्लाइसेमियाको, जस्तै कसैलाई चाहिँ अर्जेन्सी टु पास स्टुल हुन्छ होइन, कसैलाई चाहिँ अब स्वेटिङ हुन्छ एकदम धेरै, कसैको चाहिँ इम्पेन्डिङ डुम जस्तो हुन्छ होइन, कसैलाई चाहिँ अब म चाहिँ अनकन्सियस हुन लागिरहेको छु भन्ने खालको चाहिँ आफूलाई फिलिङ आउँछ अनि उहाँहरूले एक्सप्रेस गर्नुहुन्छ अनि होइन। अनि त्यसपछि कसैलाई चाहिँ क्र्याम्प हुन थाल्छ, अनि कसैलाई चाहिँ हार्ट बर्न हुन थाल्छ होइन। पेसेन्ट अनुसार डिफ्रेन्ट डिफ्रेन्ट सिम्टम्स देखिन्छ। त्यसपछि हामीले चाहिँ जिआरबिएस चेक गर्छौँ होइन, सस्पेक्टेड हाइपोग्लाइसेमिया हुनसक्छ भनेर। अनि प्लस हामीले चाहिँ भाइटल साइन्स सबै मोनिटर गर्छौँ। अनि त्यसपछि चाहिँ अब जिआरबिएस कम छ भने चाहिँ हामीले चाहिँ डेक्सट्रोज 50% 20-25 ml दिन्छौँ है। अनि अर्को भनेको चाहिँ हाइपोटेन्सन है। जस्तो अब पेसेन्टको चाहिँ ड्राई वेट बढिरहेछ अनि त्यसपछि हामीले चाहिँ फ्लुइड जुन अकुमुलेसन धेरै छ भनेर चाहिँ हामीले अल्ट्राफिल्ट्रेसन गोल जुन हुन्छ, फ्लुइड कति रिमुभ गर्ने बडीबाट भनेर जुन राख्छौँ हामीले गोल होइन, एमएलमा हुन्छ अथवा लिटरमा, त्यो चाहिँ धेरै राख्यौँ। अनि मेसिनले चाहिँ अब सर्ट टाइममा चाहिँ धेरै फ्लुइड चाहिँ बडीबाट निकाल्यो भने त्यस्तो कन्डिसनमा चाहिँ हाइपोटेन्सन देखिन सक्छ होइन। अब हाइपोटेन्सन भयो भने चाहिँ फर्स्टमा हामीले चाहिँ के गर्छौँ त युएफ जुन हुन्छ त्यसलाई अल्ट्राफिल्ट्रेसनलाई स्टप गर्छौँ होइन सर्टेन टाइमको लागि। त्यसपछि नर्मल सलाइन दिन्छौँ 20 to 30 ml। अनि त्यसपछि चाहिँ भाइटल साइन फेरि 5-5 मिनटमा चेक गर्छौँ। अनि स्टेबल भयो भने चाहिँ हामीले अब अलिकति युएफ गोल जुन हुन्छ त्यसलाई रिड्युस गरेर फेरि डायलासिस चाहिँ कन्टिन्यू गर्छौँ। अनि अर्को भनेको चाहिँ मसल क्र्याम्प हुन्छ होइन। मसल क्र्याम्प चाहिँ जस्तो डायबेटिक केसहरूलाई पनि एकदम धेरै भइरहेको हुन्छ, प्लस अब क्याल्सियम इम्ब्यालेन्सेसले गर्दाखेरि पनि हुनसक्छ होइन। अनि हामीले चाहिँ कन्डिसन हेर्छौँ, पेसेन्टको मसल क्र्याम्प भइरहेको छ भने जिआरबिएस चेक गर्छौँ, भाइटल साइन्स मोनिटर गर्छौँ। अनि त्यसपछि चाहिँ अब सस्पेक्टेड डायबेटिक हो भने चाहिँ हामीले फर्स्टमा चाहिँ डेक्सट्रोज 50% दिन्छौँ होइन। अनि त्यसपछि चाहिँ अनि डक्टरको अर्डर अनुसारले चाहिँ हामीले क्याल्सियम ग्लुकोनेट 10% 10 मिनटमा चाहिँ 10 ml चाहिँ प्रेसक्राइब सरी एडमिनिस्टर गर्छौँ है। अर्को भनेको चाहिँ फिस्टुला रिलेटेड कम्प्लिकेसन्स हुन्छ होइन। अब फिस्टुला चाहिँ हामीले जहिले पनि फिस्टुला पङ्क्चर गर्नुभन्दा अगाडि चाहिँ 1 मिनट असेसमेन्ट भनेर हुन्छ होइन, लुक लिसन फिल भनेर होइन। Look for the signs of infection अथवा एबनर्मालिटिज स्किनमा जुन फिस्टुला साइट हुन्छ त्यहाँनिर चाहिँ कुनै पनि एबनर्मालिटी छ, साइन्स अफ इन्फेक्सन छ, ब्रुजेस छ होइन, अथवा वुन्ड छ, केही छ भने चाहिँ त्यो छ कि छैन, त्यो प्रेजेन्ट छ कि छैन चेक गर्ने भयो। अनि त्यसपछि लिसन होइन, लिसन भनेको चाहिँ हामीले चाहिँ अस्कल्टेट गरेर हेर्नु पऱ्यो कि अब ब्रुई साउन्ड चाहिँ प्रेजेन्ट छ कि छैन होइन, छैन भने त्यो फिस्टुलाले काम गरिरहेको छैन, प्रेजेन्ट छ भने पनि स्लगिस छ कि अथवा नर्मल छ होइन, त्यो चेक गर्नु पऱ्यो। अनि अर्को भनेको फिल है। फिल गर्ने भनेको चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो, पाल्पेसन गर्नु पऱ्यो है। पाल्पेसन गर्दाखेरि चाहिँ ठ्याक्कै फिस्टुलाको एनास्टोमोसिस साइड जुन हुन्छ त्यहाँनिर माथि चाहिँ के गर्नु पऱ्यो, आफ्नो चाहिँ ह्यान्ड राखेर त्यो जुन थ्रिल हुनुपर्ने हो, थ्रिल प्रेजेन्ट छ कि छैन त्यो चाहिँ चेक गर्ने हो है। यदि त्यो तिनवटा मध्ये कुनै पनि एबनर्मल छ अथवा एबनर्मल लाग्यो भने चाहिँ हामीले त्यही अनुसारले चाहिँ के गर्नुपर्ने हुन्छ त म्यानेज गर्नुपर्ने हुन्छ। र फिस्टुला रिलेटेड कम्प्लिकेसन्समा चाहिँ फर्स्ट भनेको चाहिँ एउटा चाहिँ लो फ्लो, पुवर फ्लो अथवा नो फ्लो होइन।
जस्तो फिस्टुला चाहिँ म्याचुरेसन भइरहेको छैन होइन, राम्ररी म्याच्योर भएको छैन भने त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त, जुन ब्लड फ्लो हुनुपर्ने हामीलाई चाहिँ at least 200 ml per minute blood flow चाहिन्छ फिस्टुलाबाट होइन। त्यो ब्लड फ्लो भइरहेको छैन भने, पुवर फ्लो भयो भने चाहिँ एकदमै धेरै जर्की मुभमेन्ट भइरहेको हुन्छ हाम्रो ट्युबिङ्समा। अनि मेसिन चाहिँ के गरिरहेको हुन्छ त, बिप गरिरहेको हुन्छ है, लो भेनस प्रेसर भनेर चाहिँ बिप गरिरहेको हुन्छ मेसिन है। अर्को भनेको चाहिँ स्टिल सिन्ड्रोम भनेर हुन्छ होइन। त्यसमा चाहिँ जस्तो सबै केसेसमा हुँदैन स्टिल सिन्ड्रोम चाहिँ, साइड टु साइड एनास्टोमोसिस गरेको छ, जस्तो आर्ट्रीले पनि हातमा पनि सप्लाई गरिरहेको छ अनि फिस्टुलामा पनि सेम आर्ट्रीले सप्लाई गरिरहेको छ एनास्टोमोसिस गरेर भने त्यस्तो कन्डिसनमा चाहिँ कहिलेकाहीँ के हुनसक्छ त, हामीले ब्लड फ्लो बढायौँ डायलाइसिसमा भने चाहिँ जुन हातमा जाने आर्ट्रियल फ्लो हुन्छ नि, त्यो चाहिँ सबै स्टिल गरिदिन्छ क्या यता फिस्टुलाले। अनि त्यसले गर्दाखेरि चाहिँ हात चाहिँ के हुन्छ त, कुल क्ल्यामी भएर चाहिँ सर्कुलेसन चाहिँ राम्ररी पुग्दैन है। त्यसलाई चाहिँ हामी स्टिल सिन्ड्रोम भनेर भन्छौँ। अर्को भनेको चाहिँ एन्युरिजम है। जस्तो एकदम धेरै डाइलेटेसन भएको भेसल्सहरू देखिराख्नुहुन्छ नि फिस्टुलाको साइडमा, त्यो चाहिँ एन्युरिजम हो होइन। एन्युरिजम चाहिँ युजली कस्तो हुन्छ भने जसको चाहिँ एकदम थिन टाइपको लेयर्सहरू छ त्यस्तो केसमा हुन्छ भने हामीले चाहिँ हाम्रो टेक्निक्स हुन्छ होइन क्यानुलेसनको, त्यो क्यानुलेसन टेक्निकमा पनि बटन होल टेक्निक भनेर हुन्छ, जुन चाहिँ एउटै ठाउँमा प्रिक गरिराख्ने कि मल्टिपल टाइम्स होइन। त्यस्तो कन्डिसनमा नि के हुन्छ त, त्यो एरियाको चाहिँ स्किनदेखि लिएर जुन भेसल्सको लेयर हुन्छ त्यो चाहिँ थिनिङ हुँदै गइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँबाट के हुने भयो त, बल्ज आउट हुन, डाइलेटेसन हुनलाई चाहिँ इजी हुने भयो, जसले गर्दाखेरि चाहिँ के हुन्छ त, फर्दर गएर चाहिँ एन्युरिजमको रिस्क चाहिँ एकदम धेरै बढाउँछ है। अर्को भनेको चाहिँ blood leaking from the fistula site होइन। जब चाहिँ हामीले डायलाइसिस गरिरहेको हुन्छौँ, ड्युरिङ डायलाइसिस जहाँनिर चाहिँ फिस्टुला निडल प्रिक गरिरहेको हुन्छ त्यो ठाउँबाट चाहिँ ब्लड लिकिङ हुने पनि एकदम धेरै प्रब्लम हुन्छ होइन। युजली त्यो प्रब्लम चाहिँ कस्तो कन्डिसनमा हुन्छ भने जसको चाहिँ हामीले एउटै ठाउँमा चाहिँ जुन बटन होल टेक्निकले के जुन बटन चाहिँ एउटै होलमा लगाइन्छ नि सधैँ, त्यसलाई चाहिँ जस्तै एउटै ठाउँबाट चाहिँ हामीले मल्टिपल टाइम प्रिक गरिरहेको छौँ एकै ठाउँबाट भने चाहिँ त्यसलाई चाहिँ बटन होल टेक्निक भन्छौँ होइन। त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ त, अब हप्तामा दुईचोटि अथवा 3 सेसनसम्म गर्नुपर्ने हुन्छ डायलाइसिस। अनि 2 दिनमा त कुनै पनि एरिया त हिल हुँदैन नि त बडीको होइन। त्यसले गर्दाखेरि चाहिँ त्यही एरियामा प्रिक गरिराख्दाखेरि चाहिँ त्यहाँको होल जुन हुन्छ त्यो चाहिँ ठुलो हुने भयो होइन, जुन चाहिँ हाम्रो फिस्टुला निडलको साइजभन्दा ठुलो हुन जान्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, ब्लड लिक हुने प्रब्लम हुन्छ है। अब त्यसको म्यानेज गर्नको लागि के गर्ने त भन्दाखेरि चाहिँ हाम्रो रोप ल्याडर टेक्निक भनेर हुन्छ होइन। जस्तो भर्याङ चढ्दाखेरि चाहिँ हामी के गर्छौँ त, स्टेप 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 लिएर जान्छौँ नि होइन। त्यस्तै चाहिँ हामीले फिस्टुला साइट पनि के गर्नु पर्छ त, प्रिक गर्दाखेरि चाहिँ स्टेप स्टेप गरेर, स्टेप चाहिँ युजली कस्तो हुन्छ त, 2.5 centimeter, at least 2.5 centimeter छोडेर चाहिँ अनि हामीले चाहिँ अर्को स्टेपमा गर्नुपर्छ। अनि अब त्यो गर्दै जाँदाखेरि त अब कतिसम्म माथि जाने भन्ने पनि हुन्छ होइन। एभ्री 14 डेजमा चाहिँ के हुन्छ त, प्रिभियस प्रिक चाहिँ हिल हुन्छ क्या होइन। त्यही भएर अब 14 डेज भनेको 2 हप्ता भयो होइन। 2 हप्तामा हामीले 4 चोटिदेखि हामीले कतिचोटि 6 चोटिसम्म प्रिक गर्छौँ नि त होइन। अब त्यो 6 चोटि 2.5 सेन्टिमिटर भनेको अलमोस्ट थोरै एरिया कभर हुने हो। अनि फेरि ब्याक टु त हामी के गर्न सकिन्छ त, प्रिभियस जुन प्रिक छ त्यहाँसम्म आउन सक्छौँ।